दर्शकबिन, धनकुटामा अवस्थित छिन्ताङ्ग देवीको उत्पत्तिबारे यस्तो छ किंवदन्ती कथा। धार्मिक तथा पर्यटकीय जिल्लाका रूपमा धनकुटा एक प्रसिद्ध जिल्ला हो। यहाँ विभिन्न प्रसिद्ध धार्मिक स्थल तथा पर्यटकीय क्षेत्रहरू रहेका छन्। धनकुटा भन्ने बित्तिकै धेरै जस्तोको मानस पटलमा खेल्ने भनेकै भेडेटारको स्काइवाक, नमस्ते झरना, हिलेको तुङ्वा, राजारानीको रानीताल, सिधुवाको तरकारी, लाप्सेटारमा रहेको एसियाकै दोस्रो ठुलो बरको रुख, त्यस्तै एकपटक खाएपछि मुखमै झुन्डिरहने स्वादिलो सुन्तला र धनकुटाको घरेलु उद्योगबाट उत्पादन भएको अति नै मिठो धनकुटे नरिवल बिस्कुट जस्ता कुराको याद आउँछ होला, होइन त? दर्शकबिन, हामीले भुल्नै नहुने कुरा जाल्पा देवी तथा छिन्ताङ्ग देवी पनि हो। धनकुटाको छिन्ताङमा अवस्थित जाल्पा देवी मन्दिर पूर्वी नेपालको एक प्रसिद्ध मन्दिर हो। यो मन्दिर धनकुटा बजारबाट करिब 16 किलोमिटर पश्चिम शहीद गाउँपालिका छिन्ताङमा रहेको छ। पानीमा उत्पन्न भएकी देवी हुनाले यी देवीलाई जाल्पा देवी भनी नामकरण गरिएको बताइन्छ। छिन्ताङमा रहेको कारण यो मन्दिर छिन्ताङ्ग देवीको नामले पनि प्रसिद्ध छ। जाल्पा देवीको उत्पत्ति कसरी भयो भनेर विभिन्न किंवदन्तीहरू रहेको छ। छिन्ताङमा पानीको धेरै अभाव परेको थियो। त्यसैबेला यस मन्दिरका प्रथम पुजारी बुरुलेन नागछोङ राईलाई सपनामा देवीले आज्ञा दिए बमोजिम उनले सङ्खुवासभा जिल्लाको आँखीभुइँ हुम्बुङ गाउँको माटो माने पिँडालु कर्कलोको पातमा राखेर छिन्ताङ ल्याए। देवीको आज्ञा अनुसार हिँड्दै जाँदा जुन ठाउँमा लड्छौ त्यही ठाउँमा त्यो माटो राख्नु भन्ने आदेश दिएकी थिइन्। छिन्ताङमा आइपुग्दा लडेको र एउटा सानो रुखमा उक्त माटो सिउरेर राखे। अझै पनि उक्त कर्कलो रुखमा पलाइरहेको देखिन्छ, तर स्थानीयहरूका अनुसार उक्त कर्कलो 6 महिना देखिन्छ भने 6 महिना अलपिन्छ। अर्को रहस्यमय कुरा के छ भने छिन्ताङ मन्दिरका प्रथम पुजारी बुरुलेन नागछोङ राईलाई सपनामा देवीले आज्ञा दिए बमोजिम उनले सङ्खुवासभा जिल्लाको आँखीभुइँको माटो ल्याएर राखेर उनी केही समय पछाडि माटो राखेको स्थानमा हेर्न जाँदा पानी नभएको ठाउँमा पानी उम्रिएको देखि यही पानीमाथि देवीको स्थापना गरी आफू पुजारी भई नित्य पूजा गर्न र बलि दिन थाले। यिनै प्रथम पुजारीका सन्तान परसन्तान यस मन्दिरको पुजारी भई पूजाआजा गर्दै आएका छन्। यहाँ जाल्पा देवी र कन्या देवीका छानो नभएका एक एक मन्दिरहरू छन्। जाल्पा देवी मन्दिरभित्र एउटा ठुलो रुख छ। यसै रुखमुनि पहिले देवीको शिला रहेको र त्यहाँ पानी भएको विश्वास गरिन्छ। जाल्पा देवीको मन्दिरमा नित्य पूजा गरी बलि दिने गरिन्छ। यो मन्दिरमा भाकल तथा पूजापाठ गरेमा चिताएको कुरा पुरा हुने विश्वास रहिआएको छ। उमेर पुगेका महिलाहरूलाई यस मन्दिरमा प्रवेश निषेध गर्ने प्रचलन कायमै रहेको छ। यस मन्दिरमा पूजाआजा गर्न धनकुटा जिल्लाबाट मात्र नभई टाढा टाढाबाट पनि श्रद्धालुहरू आउने गर्छन्। औँसी र आइतबार बाहेक प्रत्येक दिन पूजा हुने र वैशाख तथा भाद्र पूर्णिमामा विशेष पूजाआजा हुने र मेला लाग्ने गरेको छ। दर्शकबिन, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।